यो कहानी हो भगवान विष्णुको परम भक्त चन्द्र कसाईको। धेरै समय पहिलाको कुरा हो। एउटा गाउँमा एक चन्द्र नामक कसाई मासु बेच्ने काम गर्दथ्यो। भलै ऊ मासु काट्ने काम गरे तापनि उसको मुखमा जहिले पनि नारायण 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 यो शब्द गुनगुनाइरहन्थ्यो। प्रत्येक दिन उसको दिनचर्या बिहानै उठ्ने, मासु ल्याउने, आफ्नो दोकानमा अनि आएका ग्राहकलाई कति चाहिन्छ टुक्र्याउँदै दिने गर्थे। यतिका कामकाजमा पनि ऊ कहिल्यै भुल्दैन थियो कि नारायणको नाम जहिल्यै नारायण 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 भनिरहन्थे। आसपासका मान्छेहरू उसका कुरा पनि काट्थे। काम चाहिँ कसाईको छ, तर यो पापी जहिले भगवान विष्णुको नाम जपिरहन्छ। कहिलेकाहीँ त चन्दुले पनि कुरा काटेको सुन्थ्यो, तर उसले केही वास्ता गर्दैनथ्यो। यस्तै क्रम दिनौँ बित्दै गए। एक दिन कामकाज सकेर चन्दु आफ्नो दोकान बन्द गरेर घरतर्फ जाँदै थियो। एउटा चिल्लो कालो ढुङ्गो उसको खुट्टामा ठोकिन पुग्छ। चन्दु भन्छ, ऐया बा, कसरी ठोकियो, के रहेछ यो अनौठो ढुङ्गा? यति भनेर हातमा लिएर चन्दुले हेर्छ, अचम्मैको ढुङ्गा पो रहेछ भन्छ र त्यो ढुङ्गा लिएर घरतर्फ जान्छ। भोलिपल्ट दोकानमा जाँदा साथमा त्यो ढुङ्गो लिएर जान्छ। उसले त्यो ढुङ्गाको कति वेट रहेछ भनेर 1 केजीसँग तौलन्छ, ठिक ठिकै हुन्छ। 2 केजीसँग पनि तौलन्छ, त्यसमा पनि ठिक्कै ठिकै हुन्छ। त्यसै गरी उसले सबै ढकहरूसँग तौलन्छ, सबैमा ठिक ठिकै हुन्छ। ऊ अचम्ममा पर्छ, हे भगवान, के हो यस्तो, जतिमा लगायो उतिमै ठिक छ। यो सोची चन्दुले आएका ग्राहकको जति मासु किन्छन् उति नै त्यही ढुङ्गाले वेट पुग्छ। आएका ग्राहक पनि अचम्मित हुन्छन्। यो कुरा सबै ठाउँमा फैलन्छ। एक कान दोकान मैदान हुन्छ। यसै गरी त्यो कुरा नजिकैको मन्दिरको पुजारीले पनि थाहा पाउँछन् अनि उत्सुकता बोक्दै म पनि के विशेष रहेछ त्यस ढुङ्गामा हेर्न जान्छु भनी त्यस कसाईको पसलमा पुग्छन्। पुजारीले देख्छन् कि एकातर्फ ढुङ्गा, अर्कोतर्फ मासु। तर पुजारीले देख्ने बित्तिकै राम राम, के गरेको यो कसाईले भनी अगाडि गएर, हे चन्दु, के गरेको यो साधारण ढुङ्गा होइन, थाहा छ तिमीलाई यो के हो? चन्दु भन्छ, हे ब्राह्मणजी, माफ गर्नुहोला, मलाई यस ढुङ्गाको बारेमा केही थाहा छैन। बस मैले घर जाँदा भेटाएँ र केही विशेष चमत्कार जस्तो कामले मैले यसको उपयोग गरेँ, मलाई त्योभन्दा बढी केही थाहा छैन। यो कुरा सुनेर ब्राह्मणले भन्नुहुन्छ, अन्जानमा गल्ती गर्यौ, यो त साक्षात् भगवान विष्णुको रूपको शालिग्राम हो नि। यो सुनेर चन्दु छक्क पर्छ र चन्दु भन्छ, माफ गर्नु पुजारीजी, मलाई यसको केही थाहा थिएन, नत्र म यो गल्ती कहिल्यै गर्दिन थिएँ। यो शालिग्राम हजुर नै लानुस्, म यस्तो मासुको काम गर्ने कसाईको यो अधिकार छैन। नारायण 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 भनी त्यस ढुङ्गा पुजारीलाई सुम्पिन्छ। पुजारीले त्यस शालिग्रामलाई लगेर आफ्नो कोठामा पूजाआजा गरी राम्रोसँग सिँगारेर राख्छन् अनि सुत्छन्। राति पुजारीले सपना देख्छन्, साक्षात् नारायण भगवानले पुजारीलाई भन्छन्, हे पुजारी, तिम्रो भक्ति पूजा आजा देखेर म प्रसन्न भएँ, तर त्यस शालिग्रामको अधिकार तिमी होइन, त्यो चन्दु हो। जुन चन्दु सामु म आफै गएको थिएँ, मलाई त्यस व्यक्ति सामु नै देऊ। त्यो कुरा सुनेर पुजारीले भन्छन्, के मैले केही बिराएर, के त्रुटि भयो र ममा? विष्णुजी भन्नुहुन्छ, तिमी मात्र मेरो भक्त होइनौ, मेरो चन्दु पनि भक्त हो। पेसाले जे गरे तापनि उसले मलाई बारम्बार जपिरहन्छ, नारायण नारायण नारायण। त्यो भक्तिको कारण म प्रसन्न भएर उसको सामु गएको थिएँ। यो कुरा सुनेर पुजारीले भन्छन्, हुन्छ प्रभु, हजुरले जे गर्नु भन्नुभएको थियो म त्यही गर्छु। त्यो सपनाको घटना बिहान उठेर सबै चन्दु सामु पुजारीले सुनाउँछन् अनि आफूसँग भएको शालिग्राम चन्दुलाई दिन्छन्। चन्दु पनि धेरै खुसी हुन्छ, किनकि म जस्तो काम गरे तापनि भगवान म प्रति खुसी नै हुनुहुन्छ भनेर। त्यस घटनाले के सिकाउँछ भने कर्म जे गरे तापनि धर्मको बाटो अवश्य रोज्नुपर्छ। भगवानको नामले मात्र पनि पुण्य मिल्नेछ। जय श्री हरि नारायण नारायण नारायण।